हेलो नमस्ते and welcome back to my channel guys. अनि आज चाहिँ मेरो भ्लग छैन है, म कतै गएको छुइनँ। नर्मली भ्लग चाहिँ म अब बाहिरतिर जाँदाखेरि मात्रै बनाउँछु। अनि म आज कहीँ पनि गएको छुइनँ है, सायद अब 4-5 दिन अथवा 10-15 दिन चाहिँ म कहीँ पनि जाँदिनँ होला। सो मैले चाहिँ भिडियो कन्टिन्यू हाल्नुपर्ने हुन्छ युट्युबमा होइन, कन्सिस्टेन्सी मेन्टेन गर्नको लागि। क्या हुन त कसैले मेरो भिडियो हेर्ने पनि होइन, तर पनि अब कन्सिस्टेन्सी मेन्टेन गर्नको लागि चाहिँ मैले भिडियो बनाउनु पर्ने हुन्छ। सो साथीहरू, आज चाहिँ म फेरि पनि न्यू टपिकमा बकबक गर्न लागिरहेको छु। एनिवेज गाइज होइन, अब म आज मेरै बारेमा भन्छु नि त होइन, अरूको बारेमा किन भन्नु होइन।
चलिए शुरू करते हैं।
अनि गाइज होइन, म चाहिँ एकदमै इन्ट्रोभर्ट टाइपको मान्छे होइन। मलाई होइन मनमा कति धेरै म कुरा गर्छु, म बोल्छु भनेर मलाई मनभित्रबाट आउँछ, तर म मेरो मुखबाट बाहिरबाट निस्किँदैन क्या।
अच्छा,
लाइक बाटोमा कतै म हिँडिरहेको छु भने पनि अब मेरो अननोन मान्छेसँग कुरै छोडिदिएँ, मैले चिने जानेकै मान्छेहरू पनि नजिकबाट पास भइरहेछ भने पनि होइन, अनि आउँछन् होइन, मलाई मनभित्रबाट त मलाई बोल्न मन लाग्छ, तर कसरी कन्भर्सेसन स्टार्ट गर्ने भन्ने कुरो चाहिँ मलाई अलिकति कन्फ्युजन हुन्छ कि अब के भनेर उयो गर्ने भन्ने जस्तो लाग्छ।
अरे देवा, ये गडबड है बाबा।
यस्तो लाग्छ कि अब कताबाट आउनुभयो, के अरे टाढै भनेर सोधौँ भन्यो भने अँ हिँडिरहेको छ, अब टाढै त जान लागेको होला जस्तो लाग्छ, के सोध्नु त्यो क्वेसन पनि भन्ने जस्तो लाग्छ। अब सन्चै भनेर सोधौँ भन्यो भने पनि होइन, अब सन्चो भएर त मान्छे हिँडिरहेको छ नि, बिसन्चो भएको भए त अभियसली त हिँड्दै हिँड्दैन थियो नि होइन, घरमा रेस्ट गरेर बसिहाल्थ्यो नि, त्यो क्वेसन के सोध्नु जस्तो लाग्छ।
तू क्या बोल रही है? चुप।
कन्भर्सेसनै कहाँबाट स्टार्ट गरौँ जस्तो लाग्छ होइन। अनि मलाई बोल्नै अप्ठ्यारो लाग्छ है, अनि म यत्तिकै हिँडिदिन्छु। अनि मलाई मान्छेहरूले के भन्छ भने ओहो ठुलो पल्टिकी फलाना डिस्काना भनेर भन्छ है, तर म ठुलो पल्टेको चाहिँ होइन है, मलाई बोल्न अलिकति अक्वर्ड फिल हुन्छ क्या यत्तिकै होइन। अब फर्स्टमा उताबाट कन्भर्सेसन स्टार्ट भयो भने त यत्तिकै म रिप्लाई दिइ नै हाल्छु होइन, तर अब मैले कन्भर्सेसन स्टार्ट गर्नु पऱ्यो भने चाहिँ मलाई एकदमै अप्ठ्यारो फिल हुन्छ होइन, किनभने म एकदमै इन्ट्रोभर्ट टाइपको छु नि त अरे क्या।
कौन है ये लोग, कहां से आते हैं ये?
अर्को मेन कुरा भनेको चाहिँ होइन, त्यो साथीहरू, म एकदमै बेरोजगार छु, रोजगार छैन।
खत्म, bye bye, tata, good bye, गया।
रोजगार नहुनुको मेन कुरा भनेको के हो त, स्किल। किनभने मसँग स्किल छैन, मैले केही पनि सिकेको छुइनँ है। अनि यस अब सिक्ने टाइममा लभ गरेर हिँडेर बिहे गरिसकेपछि कहाँ सिक्न पाउँथिस् त भनेर म आफूले आफूलाई कन्भिन्स गर्छु क्या होइन। अनि त्यही हो साथीहरू, म चाहिँ सानै उमेरमा बिहा हानिदिएको हो, अनि बच्चा पनि जन्मिसक्यो होइन। अनि मेरो बच्चा चाहिँ सानै छ नि त, 2.5 वर्ष भयो, अब 3 वर्ष हुन लाग्यो। सो अब त्यही हो, मेरो दिनहरू भनेको, मेरो दिनचर्या भनेको मेरो बच्चा हेरेर नै बित्ने गर्छ। अनि त्यही हो, त्यही भएर म बेरोजगार छु।
देखा आपने लापरवाही का नतीजा है।
अनि त्यही हो, अब सरकारले यदि बेरोजगारी भत्ता बाँड्ने थिए भने नि, मेरो त बेरोजगार मतलब म 30 वर्षको भइसकेँ नि त, अनि बेरोजगार भत्ताहरू थुपार्दा थुपार्दा मैले एउटा घर बनाइसक्थेँ होला गाइस,
मस्त जोक मारा रे, या हंस रे हलकट हंस।
त्यतिसम्मको बेरोजगारी भइसकेँ म होइन। गाह्रो छ नि जिन्दगी जिउनलाई होइन, देखे जस्तो सजिलो छैन नि गाइज है। अनि अब भिडियोमा आएर बकबक गरे जस्तो सजिलो छैन जिन्दगी होइन, त्यस्तै हो गाइज। अनि अस्ति स्विम के गएको थिएँ होइन, थप्डाभरि कस्तो के अरे केमिकलको पानीले चाहिँ पुरै थोपडा बिगारिसक्यो मेरो त। म केही केमिकलै पर्नु हुँदैन कि, मेरो थोपडा कस्तो सेन्सिटिभ टाइपको छ क्या, पुरै बिबिरा निस्किहाल्छ। अनि क्रिम स्रिम पोतेर हिँड्यो भने पनि एक दिन मैले फाउन्डेसन घसेर हिँड्यो भने पुरै दागै दाग निस्किन्छ, बिबिरै बिबिरा निस्किन्छ होइन। त्यही भएर म घर बस्दाखेरि चाहिँ नर्मल वाटरले मात्रै मुख धोएर बस्नुपर्ने हुन्छ। मलाई पनि मेकअप गरेर बस्नु त मन लाग्छ, तर मेरो स्किनले दिँदैन क्या, किनभने सेन्सिटिभ टाइपको छ नि त। गाइज गाह्रो छ नि मलाई एकदमै। त्यही हो साथीहरू, अब मैले लाइक मलाई भ्लगिङ गर्न एकदमै सखिन मान्छे हो होइन, मलाई भित्रैबाट भ्लगिङ गर्न मन लागेर मैले भ्लगिङ जर्नी स्टार्ट गरेको हो। अब म भर्खरै नयाँ नयाँ छु नि त होइन, अनि त्यही भएर अननोन फेसलाई त खासै कसैले पनि वाच गर्दैन, त्यही भएर मेरो भिडियोमा स्याडली भन्नुपर्दाखेरि भ्युज नै आउँदैन। अनि त्यही हो, अब त्यो भ्युज त आउनुको मतलबै भएन, किनभने अहिले त मेरो सब्सक्राइबरै पुगेको छैन होइन, भर्खर त 200 समथिङ हुँदैछ होइन। अनि त्यही भएर मेरो मेन टार्गेट भनेको सब्सक्राइबर बढाउनु हो है।
तर बढिरहेको छैन, किनभने मसँग राम्रो कन्टेन्ट नै छैन होइन। त्यही पनि केही छैन होइन, बिस्तारै अब बिल्डअप हुन्छ। मलाई छिटै त्यहाँ माथि पुग्नु पनि छैन टपमा होइन, म बिस्तारै नै जाउँला, केही फरक भएन है। अनि त्यो साथीहरू, अनि कन्सिस्टेन्सी चाहिन्छ अरे, भिडियो कन्टिन्यू अपलोड गर्नुपर्छ अरे भन्छ, अनि कन्टेन्ट छैन, म कतै जाँदिनँ, भ्लगिङ कन्टिन्यू गर्न सक्दिनँ, कन्टेन्ट पनि छैन कि अब म के गर्नु, त्यही भएर यस्तो बक्चोदी हान्दैछु होइन। यदि तपाईँहरूले पुरै हेरेर मलाई साथ दिनुभएको छ भने thank you very much तपाईँहरूलाई। अनि प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, एक सब्सक्राइब गरिदिनु होला है। भित्रैबाट म अनुरोध गर्न चाहन्छु, एक सब्सक्राइब चाहिँ गरिदिनु होला। मलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै किसिमको अर्को बक्चोदी लिएर छिट्टै प्रस्तुति हुनेछु। त्यतिन्जेलको लागि चाहिँ तपाईँहरू एकदमै धैर्यताका साथ मेरो अर्को दमदार प्रस्तुतिको वेट गर्नुहोला।